सरकार जनतासँग यति डराएको छ कि कसरी जनताहरूलाई विभिन्न बहानाहरू बनाएर नियन्त्रण गर्न सकिन्छ र जनता सर्वसाधारणका अधिकारहरूलाई सङ्कुचित गर्न सकिन्छ भनेर सोचिरहेको छ र यो सोचाइमा अर्थपूर्ण साथ दिइरहेका छन् नेपाली राजनैतिक दलहरूले। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो, किनभने अहिले मात्र ल्याएको सामाजिक सञ्जाल विधेयक अन्तर्गत रहेर त्यसलाई सम्पूर्ण रूपमा अध्ययन गर्दा सरकार जनतासँग एकदम डराएको भान भइरहेको थियो मलाई। जनताहरूलाई कसरी लाम्न सकिन्छ, कसरी दुःख दिन सकिन्छ र कसरी नियन्त्रणमा राख्न सकिन्छ र सर्वसाधारण जनताको व्यक्तिगत धारणाहरू, व्यक्तिगत अधिकारहरू र संविधानको मर्मलाई कसरी पल्टाउन सकिन्छ त्यो बारेमा मात्र सोचिरहेको छ अहिलेको सरकारले र त्यो सोचाइलाई एकदम साथ दिइरहेको छ नेपाली राजनैतिक दलहरूले र विशेष गरी सत्ता पक्षमा रहेका नेपाली काङ्ग्रेस अनि एमाले, नेकपा एमाले र प्रधानमन्त्रीको त कुरै गर्न परेन, उनी त पहिलेदेखि नै सर्वसाधारण जनताहरूलाई उनीहरूको अधिकार कुण्ठित पार्नका लागि विभिन्न योजनाहरू र कूटनीतिहरू गर्न जानेको व्यक्ति भनेर पनि चिन्ने गरिन्छ। साथसाथै शेरबहादुर देउवालाई पनि उनीहरू आफ्नो काण्ड, आफूले घटाएका काण्डहरूलाई कसरी दबाउन सकिन्छ र त्यो काण्डहरूबाट कसरी बच्न सकिन्छ त्यो उपाय मात्र अपनाइरहेका छन् र यो उपाय ती काण्डहरूलाई न्यूनीकरण गर्नका लागि सरकारलाई आफ्नो मुठीमा लिएका छन्। सरकारी संयन्त्रमा रहेका जति पनि कर्मचारीहरू छन् सबै राजनीतिसँग आबद्ध गराइरहेका छन् विभिन्न ट्रेड युनियन तथा युनियनहरूको नाममा, चाहे त्यो नेपाली काङ्ग्रेस अन्तर्गतको होस्, चाहे त्यो नेकपा एमाले अन्तर्गतको होस्, चाहे त्यो नेकपा माओवादी अन्तर्गत तथा अन्य पार्टीहरूका अन्तर्गत रहेर नै किन नहोस्। र यसै सन्दर्भमा विपक्ष नेपाली अहिलेको सरकारको विपक्षमा रहेको प्रमुख दल मध्ये माओवादी पनि एकदम मौन देखिएको छ। माओवादीको कुरा मात्रै होइन, अन्य पार्टीहरूको पनि मौन देखिएको छ र उनीहरूले आफ्नो पार्टीको छलफलमा समेत यस सामाजिक सञ्जाल नियमन विधेयकको बारेमा सामान्य चर्चा अनि परिचर्चा पनि गरेका छैनन्। हो मित्रहरू, सामान्य चर्चा पनि गरेका छैनन्। सामाजिक नियमन विधेयक उनीहरूको लागि खासै ठुलो कुरा होइन, तर सर्वसाधारण जनताहरूको अधिकारलाई कुण्ठित गर्ने, उनीहरूको विचारलाई कुण्ठित गर्नका लागि बनाइएको यो सामाजिक सञ्जाल ऐन तथा विधेयक जनताहरूको लागि मात्रै नभएर विभिन्न प्रेससँग सम्बन्धित संस्थाहरूको लागि, प्रेस जस्तै रेडियो, टिभी, जुन प्रेस युनियनहरू सञ्चालन र समाचारहरू उनीहरूले वाचन गर्छन्, सम्प्रेषण गर्छन्, तिनीहरूलाई पनि प्रतिबन्ध लगाउन खोजिरहेको छ। किनभने राजनीति गर्नेहरूलाई उनीहरूको आलोचना बुझे मन परेको छैन, उनीहरूको आलोचना गर्न भएन, उनीहरूको जय जयकार नै गर्नु पर्यो र जय जयकार गर्नका लागि जनता तथा प्रेसलाई नियमन गर्न पर्यो। उनीहरूसँग एउटा कानुनको डर देखाएर, धम्की देखाएर, जेलको डर देखाएर, लाखौँ लाख पैसा जरिमाना लाग्छ भन्ने देखाएर अथवा तर्साएर जनता र प्रेस तथा विभिन्न सङ्घ संस्थाहरूलाई उनीहरूले लौरो मुनि आफ्नो पार्टीको लौरो मुनि राखेका छन् र पार्टीको एउटा सब सामान्य पार्टी मुनि रहेर पार्टीको सेवा मात्र गर्न पर्यो र उनीहरूको आलोचना गर्न भएन भन्ने मात्र सोचाइ उनीहरूको रहेको छ। हो मित्रहरू, तपाईँले सही बुझ्नुभयो र यसका लागि हामी सबैले सर्वसाधारण जनताहरू सबै मिलेर सरकारको आलोचना गर्नुपर्छ र यस सामाजिक सञ्जाल नियमन विधेयक अन्तर्गत रहेका विभिन्न विवाद अथवा जुन अधिकार हनन गरेको छ संविधानको मर्म, नेपालको संविधान 2072 को मर्म विपरीत रहेका बुँदाहरूलाई हटाउनै पर्छ र सामाजिक सञ्जालमा गलत लेख्ने, भ्रामक सूचनाहरू फैलाउनलाई आवश्यक कारबाही गर्नै पर्छ। विभिन्न यौन सामग्रीहरू राख्ने, त्यस्तै गरेर विभिन्न व्यक्तिहरूलाई ब्ल्याकमेलिङ लगायत विभिन्न एक्सटोर्सन यता गलत कामहरू गर्नेहरूलाई सजायको व्यवस्था त गर्नै पर्छ, तर प्रेस र सर्वसाधारणको बोल्न पाउने अधिकार, विचार राख्न पाउने अधिकारलाई हनन गर्नु हुँदैन। र मित्रहरू, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएको भिडियो सर्वप्रथम तपाई समक्ष आउनेछ। धन्यवाद।